श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भएको छु। वृष राशिका लागि 2082 साल असार महिना आउँदै गरेको महिना तपाईहरूको लागि शुभ अशुभ के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ। यो बेलामा 2082 साल असार महिनामा विभिन्न ग्रहहरूको राशि परिवर्तन छ। हुन त देवगुरु बृहस्पति, राहु, केतु, शनि, यसैगरी मङ्गल आदि ग्रहको पनि परिवर्तन छ। तर 2082 साल असार महिनाकै बारेमा कुरा गर्नुपर्ने हुँदाखेरि असार महिनामा सूर्यले, मङ्गलले अनि तपाईको शुक्रले राशि परिवर्तन गरेका छन् र यो बेला निकै महत्त्वपूर्ण समय के कस्तो छ, के गर्दा राम्रो हुन्छ, हजुरको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था क्षेत्रहरूमा समग्रमा मैले लिएर उपस्थित जस्ताको तस्तै उपस्थित भएको छु। जति पनि मलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। आज वृष राशिका बारेमा हामी चर्चा गर्नेछौँ असार महिना 2082 साल र अन्तमा गएर मैले केही टिप्सहरू पनि हजुरहरूलाई बताउनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृष राशि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि सूर्यदेव चौथो स्थानको मालिक भएर दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। वृष राशिका लागि असार महिनाको 1 गतेबाट सूर्यले तपाईको लागि पूर्ण रूपमा मिथुन राशिमा वृष राशिलाई छोडेर, तर दोस्रो घरमा सूर्यको गोचर हुँदा वृष राशिका व्यक्तिहरूका लागि धेरै अनुकूल, धेरै शुभ त्यति रहने छैन। केही अप्ठ्यारो परिस्थिति या केही मैत्रीपूर्णता भावहरू रहन सक्छ, केही नकारात्मक प्रभावहरू कम हुन सक्छन् र साथमा चाहिँ तपाईको लाभ घरको स्वामी बृहस्पतिसँगको युतिका कारणले गर्दा ठुलो आर्थिक कठिनाइहरूको सामना या धनको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यद्यपि प्रागत रूपमा दोस्रो घरमा सूर्यको गोचरलाई शुभ मानिएको छैन। यो गोचरले तपाईको स्वादको भावनालाई असर गर्न सक्छ भने विश्वास गरिन्छ कि जसले गर्दा तपाईलाई सामान्यभन्दा बढी मसलादार, ओइली, तिखो, स्पाइसी भोजनहरूले चाहिँ खानेकुराले अत्याधिक सेवनले मुख, पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, आँखाको सानो समस्याहरू आदि हुन सक्ने यस मामिलामा तपाईको न्यूनता केही अस्थिहीन बनाएको छ, जसले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या र सङ्कटको सामना गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। आर्थिक पारिवारिक मोर्चामा ठुलो समस्याको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारणले केही सकारात्मक परिणामको अनुभूति प्राप्त हुन सक्छ। अनावश्यक खर्चबाट जोगिनु पर्यो। सद्भाव कायम राख्नको लागि घरसाई वाद विवादबाट बच्नुपर्ने हुन्छ हजुरहरूले। र मन्दिरमा गएर नरियल, बदाम आदि दान गर्नु तपाईँको लागि विशेष गरेर वृष राशिलाई शुभ हुन्छ, किनकि यो बेलामा वृष राशिका व्यक्तिहरूलाई धेरै प्रकारको हानिकारक पनि छ, केही क्षेत्रमा सहयोग पनि छ है सूर्यका कारणले। किनकि यो महिनामा जति पनि वृष राशिमा जन्मनु भएको छ, वृष राशिका व्यक्तिलाई केही क्षेत्रबाट सहयोग पूर्ण हुनेछन्। आफ्नो क्षेत्रमा केही प्रविधि या आफ्नो प्रभावहरू जमाउन सकिन्छ र प्रेम या विश्वासका क्षेत्रमा गरेका साथ दिनेहरू, केही मनपर्ने वस्त्रहरू र यसै गरी केही उपहारहरूको योगहरू पनि छ र भ्रमण या तीर्थयात्राको योगहरू बनेको छ।